इजरायलमा हाल करिब 4500 नेपालीहरू केयर गिभरको रूपमा कार्यरत रहेका छन्। उहाँहरू कोही पनि आक्रमणमा परेको भन्ने जानकारी आएको छैन। इजरायलमा अध्ययन गरिरहेका 265 जना नेपाली विद्यार्थीहरू इजरायल सरकारको लर्न एन्ड अर्न कार्यक्रम अन्तर्गत गएका थिए। तीमध्ये नेपालको कृषि विश्वविद्यालयबाट 119 जना, त्रिभुवन विश्वविद्यालयबाट 97 जना र सुदूरपश्चिम विश्वविद्यालयबाट 49 जना गएका थिए। सुदूरपश्चिम विश्वविद्यालयबाट गएका 49 जना मध्ये 17 जना नेपालीहरू विद्यार्थीहरू दक्षिण इजरायलको किबुज अलुमिम भन्ने स्थानमा रहेका थिए। यी मध्ये 10 जनाको हमासको आक्रमणबाट दुखद निधन भएको छ। 2 जना सकुशल रहेका छन्। 4 जना घाइतेको उपचार स्थानीय अस्पतालमा भइरहेको छ र एकजनासँग अहिले पनि सम्पर्क स्थापित हुन सकेको छैन। बङ्करभित्र आश्रय लिइराखेका सुदूरपश्चिम विश्वविद्यालयका 32 जना र कृषि तथा वन विज्ञान विश्वविद्यालयका 23 जना गरी 55 जनालाई हिजो इजरायल सरकारको सहयोगमा सुरक्षित स्थानमा स्थानान्तरण गरिएको छ। फार्म हाउसमा केही नेपालीहरू रहेका केही नेपालीहरूलाई पनि सुरक्षित तौरले बङ्करमा रहने व्यवस्था मिलाइएको छ। जोखिममा रहेका नेपालीहरूलाई पनि सुरक्षित स्थानमा राख्नको लागि निरन्तर पहल गरिएको छ। नेपाल फर्कन इच्छुक नेपालीहरूको स्वदेश फिर्तीको लागि नेपाली राजदूतावासबाट विवरण सङ्कलनका लागि अनलाइन रजिस्ट्रेसन सुरु भई 200 भन्दा बढीको विवरण प्राप्त भइसकेको अवस्था छ। र आज बिहान पनि मैले इजरायलका राजदूत र नेपाली राजदूतसँग कुरा गरी बङ्करमा रहेका नेपालीहरू पहिचान गरी उनीहरूको विवरण तयार गर्न, उनीहरूको स्वदेश फिर्तीका लागि आवश्यक सहजीकरण र प्रबन्ध गर्ने विषयमा कुराकानी गरेको छु। इजरायलमा रहेका सम्पूर्ण नेपाली विद्यार्थी तथा कामदारहरूलाई सम्पर्क गरी उनीहरू रहेको स्थान अवस्थाको जानकारी लिई यदि नेपाल फर्कन चाहेको भए राजदूतावासमा रजिस्ट्रेसन गर्न अनुरोध गर्ने, हाल सेफ रुम तथा बङ्करमा रहेका नेपालीहरूलाई सुरक्षित ठाउँमा स्थानान्तरण गरी इभ्याकुएसनको तयारी गर्ने, इजरायलका विभिन्न स्थानमा उद्धार गरी तेल अभिभबाट अथवा अन्य सुरक्षित स्थान जोर्डनबाट नेपाल ल्याउन सकिन्छ कि सो अध्ययन गर्ने, आवश्यक परेमा तेल अभिभमा अस्थायी ट्रान्जिट होमको व्यवस्था गर्ने। इजरायलमा दुखद निधन भएका 10 जनाको शवलाई यथाशीघ्र नेपाल ल्याउन इजरायल सरकारको सम्बन्धित निकायसँग समन्वय गर्ने। नेपालको तर्फबाट उद्धारका लागि नेपाल एयरलाइन्स र हिमालयन एयरलाइन्सका जहाजहरू तयारी अवस्थामा राख्ने। सामाजिक सञ्जालमा आइरहेका विभिन्न प्रकारको भिडियो तथा इमेजहरूले परिस्थितिलाई थप उत्तेजित बनाउन सक्ने हुँदा मानवीय संवेदनशीलताप्रति ध्यान दिन अपिल गर्ने। गृह मन्त्रालय, जिल्ला प्रशासन कार्यालयहरू मार्फत पीडितका परिवारहरूलाई धैर्य धारण गर्न अनुरोध तथा 10 जना बाहेक अन्य सुरक्षित रहेको जानकारी दिने। उक्त घटनाले नेपालको आन्तरिक सुरक्षामा पार्न सक्ने प्रभावलाई सूक्ष्म ढङ्गले अध्ययन गरी उच्च सतर्कता अपनाउने। उद्धारका लागि राजदूतावासमा रहेको हालको जनशक्ति न्यून देखिएकोले स्थानीय भाषाको ज्ञान भएको एकजना थप जनशक्तिको व्यवस्था गर्ने। इजरायलमा रहेका विद्यार्थीहरूमा डर त्रासको अवस्था सिर्जना भएकोले सम्बन्धित विश्वविद्यालय निकायमा सम्पर्कमा रहेका व्यक्तिहरूको मनोवैज्ञानिक परामर्श प्रदान गर्ने। यो संवेदनशील विषय भएकोले मन्त्री परिषदको बैठकले आधिकारिक रूपमा शोक व्यक्त गर्ने, पीडित परिवारलाई राहत उपलब्ध गराउने, नेपाल फर्कन चाहने नागरिकहरूलाई छिटो नेपाल ल्याउन तथा उद्धार गर्न आवश्यक कार्य गर्ने, त्यहाँ रहेका नेपालीहरूको सुरक्षाका लागि नेपाल सरकारले इजरायल सरकारसँग समन्वय गरिरहेको यथार्थ जानकारी प्रवाह गर्ने निर्णय गरेको छ। यस घटनामा परी निधन भएका नेपालीहरूको परिवारलाई राहत स्वरूप प्रति परिवार 10 लाख रुपैयाँ उपलब्ध गराउने, उक्त रकम अर्थ मन्त्रालयले गृह मन्त्रालय मार्फत निकासा दिने। इजरायलमा रहेका नेपालीहरूलाई नेपाल आउन चाहेमा नेपाल सरकारले नेपाल एयरलाइन्स र हिमालय एयरलाइन्सको विमान चार्टर गरी यथाशीघ्र नेपाल ल्याउन प्रबन्ध गर्ने। कुनै पनि दल, कुनै पनि सांसद या कुनै पनि जिम्मेवार नागरिक समाज या निकायहरूले यो परिस्थितिको संवेदनशीलतालाई ध्यानमा राखेर व्यक्तिगत, पार्टीगत या राजनैतिक रूपमा त्यो ठाउँमा इजरायलको भ्रमण नगर्नका लागि पनि म आफ्नो तर्फबाट सुझाव दिन चाहन्छु।
यो युद्धले अलिक विकराल परिस्थिति लिएला जस्तो छ। यो विश्व बिस्तारै ध्रुवीकरण हुने परिस्थितिमा देखिराखेको छ। त्यहाँ 4,500-5,000 सङ्ख्यामा भएका नेपालीहरू एकैचोटि एक्सोडस गर्न खोज्यो भने हामी के गर्ने? त्यसको लागि अहिले नै हामी मानसिक रूपले तयार हुनुपर्छ। आजकलको युद्ध भने पुरानो युद्ध होइन, बटन थिच्ने बित्तिकै रकेटहरू बर्सिन थाल्छन् र एकैचोटि त्यहाँ धेरै सङ्ख्यामा मान्छेहरू हताहत हुने र आत्तिने स्थिति हुन्छ। र हामीले अहिले युद्धको बेलामा इजरायलसित धेरै आशा गर्न सक्ने स्थिति हुँदैन। अहिले नै हाम्रो सरकारले त्यहाँ म्यान पावर पठाउनु पर्ने भए पठाउँ, धनराशि लाग्छ भने पैसा पठाउनु पर्ने भए पठाउँ।
जस्तो कि युक्रेन र रुसमा पनि लडाइँ भएको थियो, त्यति बेला पनि हामीले केही समस्याको सङ्केतहरू त्यति बेला पनि हामीले देखेकै हो र सिरियाबाट पनि बारम्बार त्यस्तै सङ्केतहरू आइरहेको छ। र अहिले पछिल्लो चरण भन्नुपर्दा जस्तो कि इजरायल र अहिले प्यालेस्टाइनको जुन एउटा घटना अहिले हामीले देख्यौँ होइन, यसमा हामीले अरू देशभन्दा हामीले अलिकति हाम्रो उसमा चाहिँ अलिक ढिलो भएको महसुस चाहिँ मैले पनि गरेँ।
इजरायलमा भएको आक्रमण र नेपालीहरूकोमा परेको प्रभावका सम्बन्धमा निम्न अवस्था रहेको छ। इजरायलको दक्षिण क्षेत्रमा प्यालेस्टाइनको हमास समूहबाट आक्रमण भएको छ। यो आक्रमण दशकौँ पछिको ठुलो स्केलको आक्रमण रहेको छ। इजरायलको तर्फबाट पनि गाजा क्षेत्रमा जवाफी कारबाही भइरहेको छ। सयौंको सङ्ख्यामा मृत्यु भएका, घाइते भएका र अहिले युद्धको स्थिति रहेको बारेमा माननीय सदस्यज्यूहरूलाई सञ्चार माध्यमहरूबाट पनि अवगत नै रहेको छ। इजरायलमा हाल करिब 4500 नेपालीहरू केयर गिभरको रूपमा कार्यरत रहेका छन्। उहाँहरू कोही पनि आक्रमणमा परेको भन्ने जानकारी आएको छैन। इजरायलमा अध्ययन गरिरहेका 265 जना नेपाली विद्यार्थीहरू इजरायल सरकारको लर्न एन्ड अर्न कार्यक्रम अन्तर्गत गएका थिए। तीमध्ये नेपालको कृषि विश्वविद्यालयबाट 119 जना, त्रिभुवन विश्वविद्यालयबाट 97 जना र सुदूरपश्चिम विश्वविद्यालयबाट 49 जना गएका थिए। सुदूरपश्चिम विश्वविद्यालयबाट गएका 49 जना मध्ये 17 जना नेपालीहरू विद्यार्थीहरू दक्षिण इजरायलको किबुज अलुमिम भन्ने स्थानमा रहेका थिए। यी मध्ये 10 जनाको हमासको आक्रमणबाट दुखद निधन भएको छ। 2 जना सकुशल रहेका छन्। 4 जना घाइतेको उपचार स्थानीय अस्पतालमा भइरहेको छ र एकजनासँग अहिले पनि सम्पर्क स्थापित हुन सकेको छैन। इजरायलको दक्षिण क्षेत्रको तुलनात्मक रूपमा जोखिमयुक्त क्षेत्रमा बङ्करभित्र आश्रय लिइराखेका सुदूरपश्चिम विश्वविद्यालयका 32 जना र कृषि तथा वन विज्ञान विश्वविद्यालयका 23 जना गरी 55 जनालाई हिजो इजरायल सरकारको सहयोगमा सुरक्षित स्थानमा स्थानान्तरण गरिएको छ। साथै उत्तरी क्षेत्रमा रहेका फार्म हाउसमा केही नेपालीहरू रहेका केही नेपालीहरूलाई पनि सुरक्षित तौरले बङ्करमा रहने व्यवस्था मिलाइएको छ। अन्य जोखिममा रहेका नेपालीहरूलाई पनि सुरक्षित स्थानमा राख्नको लागि निरन्तर पहल गरिएको छ। इजरायलमा रहेका नेपालीहरूको वास्तविक स्थितिको पहिचान गर्न नेपालीहरूलाई सुरक्षित तौरले रहने प्रबन्ध गर्न, उद्धार तथा सहयोग गर्नका लागि इजरायल सरकारसँग आवश्यक समन्वय र सहजीकरण भइरहेको छ। साथै यी कार्यहरू गर्न नेपाली राजदूतावासलाई समेत सक्रिय रूपमा परिचालन गरिएको छ। परराष्ट्र मन्त्रालयले इजरायलमा घटना घटेकै दिन असोज 20 गतेदेखि नियमित रूपमा प्रेस विज्ञप्ति जारी गरिरहेको छ। यस घटनाको निन्दा गर्नुका साथै इजरायल सरकारप्रति एकबद्धता व्यक्त गरिएको छ। विज्ञप्ति मार्फत नेपालीहरूलाई सुरक्षित र सतर्कता अपनाउन अनुरोध गरिएको तथा आक्रमणमा परेका नेपालीहरूको स्थितिबारे जानकारी गराइएको छ। असोज 21 गते मैले सम्मानित संसदमा सम्बोधन गरी इजरायलमा घटेको घटनाका बारेमा विस्तृत जानकारी दिनुका साथै सरकारले नेपालीहरूको उद्धार, स्वदेश फिर्ती, सुरक्षाको व्यवस्थाका लागि लिइएका पहलकदमी, इजरायल सरकारसँगको समन्वयमा भइरहेका विषय आदि बारेमा जानकारी गराइसकेको छु। समन्वय र सहजीकरणको लागि परराष्ट्र मन्त्रालय र राजदूतावासका पदाधिकारीहरूलाई सम्पर्क व्यक्ति तोकी नागरिकको गुनासो सुनवाई गरी आवश्यक सूचना प्रवाह गर्ने एवं पीडित र आफन्तको कुरा सुनेर सोही बमोजिम समाधानको लागि आवश्यक पहलकदमी लिने, सुझाव प्रदान गर्ने लगायतका कार्यहरू निरन्तर रूपमा गरिँदै आएको छ। नेपाल फर्कन इच्छुक नेपालीहरूको स्वदेश फिर्तीको लागि नेपाली राजदूतावासबाट विवरण सङ्कलनका लागि अनलाइन रजिस्ट्रेसन सुरु भई 200 भन्दा बढीको विवरण प्राप्त भइसकेको अवस्था छ। इजरायलका महामहिम राजदूतसँग भएको छलफलका सम्बन्धमा मैले असोज 21 गते इजरायलका महामहिम राजदूत हनान गोदारलाई मन्त्रालयमा बोलाई इजरायल घटनाको पछिल्लो वस्तुस्थितिको बारेमा जानकारी लिई मृतक नेपालीहरूको शव चाँडो नेपाल ल्याउने सम्बन्धमा नेपालीहरूको सुरक्षा प्रबन्ध, उद्धार र घाइतेको राम्रो उपचारको व्यवस्था गर्नका लागि नेपाल सरकारसँग आवश्यक समन्वय गरी कार्य गर्ने विषयमा छलफल गरेको छु। इजरायलका महामहिम राजदूतले जानकारी गराए अनुसार इजरायल युद्धमा प्रवेश गरेको सयौंको सङ्ख्यामा इजरायलीहरू हताहत भएका, अन्य देशका नागरिकहरूको पनि मृत्यु भएको बताउनु भएको छ। साथै उहाँले तेल अभिव स्थित विमानस्थल सुचारू रहेकोले नेपाल आउन चाहने नेपालीहरू उडानबाट नेपाल आउन सक्ने, द्वन्द्वग्रस्त अमिमी गाउँमा रहेका 17 जनाभन्दा बाहेक अन्य नेपालीहरू गम्भीर रूपमा प्रभावित नभएको जानकारी गराउनु भएको थियो। महामहिम राजदूतले इजरायलको तर्फबाट स्थिति नियन्त्रणमा लिन हरसम्भव प्रयास भइरहेको बताउनु भएको छ। मैले नेपालीहरूको सुरक्षामा विशेष ध्यान दिने र निधन भएकाहरूको शव तथा नेपाल फर्कन चाहने इच्छुक नेपालीहरूको स्वदेश फिर्तीमा नेपाल सरकारसँग समन्वय गरी कार्य गर्ने विषयमा कुराकानी गरेको छु। उहाँले नेपालले जारी गरेको प्रेस विज्ञप्तिप्रति, वक्तव्यप्रति धन्यवाद व्यक्त गर्नुभएको छ। हिजो बिहान पनि र आज बिहान पनि मैले इजरायलका राजदूत र नेपाली राजदूतसँग कुरा गरी बङ्करमा रहेका नेपालीहरू पहिचान गरी उनीहरूको विवरण तयार गर्न, उनीहरूको स्वदेश फिर्तीका लागि आवश्यक सहजीकरण र प्रबन्ध गर्ने विषयमा कुराकानी गरेको छु। इजरायलका राजदूतले बताउनु भए अनुसार हाल इजरायलको सबै क्षेत्र इजरायल सरकारको नियन्त्रणमा आइसकेकोले बिस्तारै परिस्थिति सामान्यकरण हुन सक्ने जनाउनु भएको छ। उहाँले तेल अभिव स्थित नेपाली राजदूतावास र विद्यार्थीका संयोजकहरूसँग समेत समन्वय गरी बङ्करमा रहेका नेपालीहरूलाई सुरक्षित स्थानमा लाने, नेपाल फिर्तीको लागि आवश्यक कार्य गर्न इजरायल सरकारले समन्वय गरिरहेको जानकारी गराउनु भएको छ। यथार्थमा परराष्ट्र मन्त्रालय, इजरायल स्थित नेपाली राजदूतावास पूर्ण रूपमा हालको इजरायलको परिस्थितिमा नेपाली नागरिकहरूको सुरक्षा र स्वदेश फिर्ती प्रक्रिया कार्यान्वयन गर्ने कार्यमा लागिरहेको जानकारी गराउन चाहन्छु। समन्वय संयन्त्रको बैठक सम्बन्धमा इजरायलको विकसित पछिल्लो घटनाक्रमका सम्बन्धमा सम्माननीय प्रधानमन्त्रीको अध्यक्षतामा बसेको बैठकको निर्देशन अनुसार मेरो संयोजकत्वमा गठन भएको समन्वय समितिको हिजो बिहान मात्र बैठकमा बसेको बैठकमा निम्नानुसारको छलफल तथा निर्णय गरिएको बेहोरा सम्मानित समिति समक्ष अवगत गराउन चाहन्छु। इजरायलमा रहेका सम्पूर्ण नेपाली विद्यार्थी तथा कामदारहरूलाई सम्पर्क गरी उनीहरू रहेको स्थान अवस्थाको जानकारी लिई यदि नेपाल फर्कन चाहेको भए राजदूतावासमा रजिस्ट्रेसन गर्न अनुरोध गर्ने, हाल सेफ रुम तथा बङ्करमा रहेका नेपालीहरूलाई सुरक्षित ठाउँमा स्थानान्तरण गरी इभ्याकुएसनको तयारी गर्ने, इजरायलका विभिन्न स्थानमा उद्धार गरी तेल अभिभबाट अथवा अन्य सुरक्षित स्थान जोर्डनबाट नेपाल ल्याउन सकिन्छ कि सो अध्ययन गर्ने, आवश्यक परेमा तेल अभिभमा अस्थायी ट्रान्जिट होमको व्यवस्था गर्ने। इजरायलमा दुखद निधन भएका 10 जनाको शवलाई यथाशीघ्र नेपाल ल्याउन इजरायल सरकारको सम्बन्धित निकायसँग समन्वय गर्ने। नेपालको तर्फबाट उद्धारका लागि नेपाल एयरलाइन्स र हिमालयन एयरलाइन्सका जहाजहरू तयारी अवस्थामा राख्ने। सामाजिक सञ्जालमा आइरहेका विभिन्न प्रकारको भिडियो तथा इमेजहरूले परिस्थितिलाई थप उत्तेजित बनाउन सक्ने हुँदा मानवीय संवेदनशीलताप्रति ध्यान दिन अपिल गर्ने। गृह मन्त्रालय, जिल्ला प्रशासन कार्यालयहरू मार्फत पीडितका परिवारहरूलाई धैर्य धारण गर्न अनुरोध तथा 10 जना बाहेक अन्य सुरक्षित रहेको जानकारी दिने। उक्त घटनाले नेपालको आन्तरिक सुरक्षामा पार्न सक्ने प्रभावलाई सूक्ष्म ढङ्गले अध्ययन गरी उच्च सतर्कता अपनाउने। उद्धारका लागि राजदूतावासमा रहेको हालको जनशक्ति न्यून देखिएकोले स्थानीय भाषाको ज्ञान भएको एकजना थप जनशक्तिको व्यवस्था गर्ने। इजरायलमा रहेका विद्यार्थीहरूमा डर त्रासको अवस्था सिर्जना भएकोले सम्बन्धित विश्वविद्यालय निकायमा सम्पर्कमा रहेका व्यक्तिहरूको मनोवैज्ञानिक परामर्श प्रदान गर्ने। यो संवेदनशील विषय भएकोले मन्त्री परिषदको बैठकले आधिकारिक रूपमा शोक व्यक्त गर्ने, पीडित परिवारलाई राहत उपलब्ध गराउने, नेपाल फर्कन चाहने नागरिकहरूलाई छिटो नेपाल ल्याउन तथा उद्धार गर्न आवश्यक कार्य गर्ने, त्यहाँ रहेका नेपालीहरूको सुरक्षाका लागि नेपाल सरकारले इजरायल सरकारसँग समन्वय गरिरहेको यथार्थ जानकारी प्रवाह गर्ने निर्णय गरेको छ। नेपाल सरकार मन्त्री परिषदको निर्णय सम्बन्धमा मेरो नेतृत्वमा रहेको समन्वय संयन्त्रले सुझाव प्रदान गरे अनुरूप नेपाल सरकार मन्त्री परिषदको हिजो बसेको बैठकले निम्न निर्णयहरू गरेको छ। मिति 2080 असोज 20 गते दक्षिण इजरायलको किबुज अलुमिम भन्ने स्थानमा प्यालेस्टाइनको हमास समूहले गरेको आक्रमणमा परी 10 जना नेपालीहरूको दुखद निधन भएकोमा मृतकहरूप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्दै शोक सन्तप्त परिजनहरूप्रति हार्दिक संवेदना प्रकट गर्ने र घाइते व्यक्तिहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्ने। यस अकल्पनीय घटनामा दिवंगत हुनुभएका नेपालीहरूप्रति सम्मान व्यक्त गर्न 2080 असोज 23 गते राष्ट्रिय शोक घोषणा गरी देशभरिका सरकारी कार्यालयहरू र विदेशस्थित नेपाली नियोगहरूमा राष्ट्रिय झण्डा आधा झुकाउने। परराष्ट्र मन्त्रालयले इजरायल सरकारसँग समन्वय गरी यस घटनामा निधन भएका नेपालीहरूको शव यथाशीघ्र स्वदेश ल्याउने। यस घटनामा परी निधन भएका नेपालीहरूको परिवारलाई राहत स्वरूप प्रति परिवार 10 लाख रुपैयाँ उपलब्ध गराउने, उक्त रकम अर्थ मन्त्रालयले गृह मन्त्रालय मार्फत निकासा दिने। इजरायल स्थित नेपाली राजदूतावासले इजरायल सरकारसँगको समन्वय र सहयोगमा यस घटनामा परी बेपत्ता भएका नेपालीको खोजीमा तीव्रता दिने एवं घाइतेहरूको तत्काल उपचारका लागि आवश्यक समन्वय र सहजीकरण गर्ने। इजरायल स्थित नेपाली राजदूतावासले स्वदेश फर्कन चाहने नेपालीहरूको विवरण अनलाइन मार्फत सङ्कलन गरी तत्काल परराष्ट्र मन्त्रालयमा पठाउने। स्वदेश फर्कन चाहने इजरायलमा रहनुभएका नेपालीहरूलाई उक्त प्रणालीमा आफ्नो विवरण तत्काल प्रविष्ट गर्न अनुरोध गर्ने। अध्ययन लगायत अन्य प्रयोजनका लागि इजरायलमा रहेका नेपालीहरूलाई नेपाल आउन चाहेमा नेपाल सरकारले नेपाल एयरलाइन्स र हिमालय एयरलाइन्सको विमान चार्टर गरी यथाशीघ्र नेपाल ल्याउन प्रबन्ध गर्ने। इजरायलमा रहेका नेपालीहरूको उद्धार तथा स्वदेश फिर्तीमा सहयोग गर्न हिब्रू भाषा जान्ने स्थानीय व्यक्तिहरूलाई बढीमा 3 महिनाका लागि काममा लगाउन इजरायल स्थित नेपाली दूतावासलाई स्वीकृति दिने। कुनै पनि दल, कुनै पनि सांसद या कुनै पनि जिम्मेवार नागरिक समाज या निकायहरूले यो परिस्थितिको संवेदनशीलतालाई ध्यानमा राखेर व्यक्तिगत, पार्टीगत या राजनैतिक रूपमा त्यो ठाउँमा इजरायलको भ्रमण नगर्नका लागि पनि म आफ्नो तर्फबाट सुझाव दिन चाहन्छु। र यो संवेदनशील घडीमा यसलाई राजनैतिक फाइदा या बेफाइदाका रूपमा प्रयोग गर्ने उद्देश्यले कुनै पनि तहबाट त्यस्तो कदम उठाइने छैन भन्ने विश्वास पनि म व्यक्त गर्न चाहन्छु। धन्यवाद। जय नेपाल।
यसो हेर्दाखेरि बुझ्दाखेरि न्युजमा आउँदाखेरि यो युद्धले अलि विकराल परिस्थिति लिएला जस्तो छ। यो विश्व बिस्तारै ध्रुवीकरण हुने परिस्थितिमा देखिराखेको छ। केही राष्ट्रहरू इजरायलको समर्थनमा, केही राष्ट्रहरू प्यालेस्टाइनको समर्थनमा उत्रिरहेको छन् र अझै कति सत्य हो कति होइन, वरिपरिका राष्ट्रबाट लडाकुहरू इजरायलतिर प्यालेस्टाइनतिर गइरहेको पनि न्युजहरू आइरहेको छ। त्यसले अलिकति यो वार थिएटर ठुलो हुनसक्छ र समय लाग्न सक्छ। त्यो परिस्थितिमा त्यहाँ भएका 4,500 नेपालीहरू आत्तिन सक्छन् र सबै एकचोटि फर्किन खोज्न सक्ने स्थिति हुन्छ। र हामी अहिले खालि विद्यार्थीहरूको कुरा गरिरहेछौँ, सब ल्याउने त कुराहरू दुःखद घटना छ, त्यो त ल्याउने कुरा भइहाल्यो। तर त्यहाँ 4,500-5,000 सङ्ख्यामा भएका नेपालीहरू एकैचोटि एक्सोडस गर्न खोज्यो भने हामी के गर्ने? त्यसको लागि अहिले नै हामी मानसिक रूपले तयार हुनुपर्छ। आजकलको युद्ध भने पुरानो युद्ध होइन, बटन थिच्ने बित्तिकै रकेटहरू बर्सिन थाल्छन् र एकैचोटि त्यहाँ धेरै सङ्ख्यामा मान्छेहरू हताहत हुने र आत्तिने स्थिति हुन्छ। र हामीले अहिले युद्धको बेलामा इजरायलसित धेरै आशा गर्न सक्ने स्थिति हुँदैन, किन उनी आफै ठुलो समस्यामा छ, आफ्नै जनता र आफ्नै देश बचाउनेमा हुन्छन्। हामीप्रति धेरै उद्धार गर्ने स्थिति नहुन पनि सक्छ, त्यसको लागि हामी तयार हुनुपर्छ। र त्यस कारणले अहिले नै हाम्रो सरकारले त्यहाँ म्यान पावर पठाउनु पर्ने भए पठाउँ, धनराशि लाग्छ भने पैसा पठाउनु पर्ने भए पठाउँ, धेरै सङ्ख्यामा नेपाल आउनु खोजे पनि त्यहाँ केही ठुलो आक्रमण भयो भने होस्टेलको होटेलको व्यवस्था गर्नु पर्ला। र अहिले भर्खर टेलअभिभ एयरपोर्ट खुला छ भन्ने आयो, दुईवटा रकेट पर्ने भए एयरपोर्ट बन्द हुन्छ, अनि हाम्रो नेपालीहरू कहाँबाट ल्याउने? यस्ता कुराहरू कन्टिन्जेन्सी योजनाहरू पनि हामीले बनाउनु पर्ने हुनसक्छ। तिनीहरूलाई कहीँ सेफ होल्डिङ प्लेसहरू तयार गर्नु सक्न पर्ने, एकैछिनमा यो कुरा हुन सक्ने सम्भावना छ आजकलको जमानाको युद्धमा। त्यस कारणले हामी हरेक दृष्टिकोणमा तयार हुनुपर्छ, नत्र ए हामी तयार थिएनौँ थाहा पाएनौँ भन्ने हुन्छ। त्यहाँ एक्स्ट्रा म्यान पावर पठाउनु पर्ने भए पठाइदिनुहोस् र पैसा पठाउनु पर्ने भए पठाइदिनुहोस्। र त्यहाँ भएका नेपालीहरू हामी केही लिएर हिँडौँ भने धेरै नेपालीहरू आउनु खोज्लान्। त्यस कारणले हामीले यही किसिमले योजना बनाऊँ र अहिले जे भइरहेको छ गरिराख्नु भएको छ नेपाल सरकारले, त्यो राम्रै काम गरिराखेको छ। तर परिस्थिति र सिचुएसन एकदमै उग्र र टर्न लिन सक्छ भन्ने मनस्थितिमा हामी जाऊँ। धन्यवाद।
सिर्जना भएको छ, तर गरिएका निर्णयहरू जतिसक्दो छिटो कार्यान्वयनमा लानका लागि, तदारुकता देखाउनका लागि अनुरोध गर्न चाहन्छु, पहिलो कुरा। दोस्रो कुरा, हामीले यो घटनाबाट पाठ सिकेर आगामी हाम्रा योजनाहरू बनाउनका लागि आवश्यक छ भन्ने कुराको अनुभूति भएको छ। इजरायल आफैमा हामी असाध्यै धेरै ढुक्क भएर बस्ने देश थिएन। त्यहाँको दूतावासको जुन खालको प्रतिक्रिया, जुन रेस्पोन्स, जुन सक्रियता देखियो, त्यो चाहिँ त्यही भएको दूतावासलाई पनि त्यहाँ भएको वस्तुस्थितिका बारेमा कुनै अनुमान थिएन कि जस्तो भयो। त्यस कारणले अब यो घटना आफैमा एउटा दुःखद घटना हो र नेपालीलाई परेको क्षति अपूरणीय छँदैछ। 10 जना विद्यार्थीहरूले जुन जुन ज्यान आफ्नो ज्यानै गुमाउनु परेको छ र अरू पनि केही अस्पतालमा हुनुहुन्छ, एकजना बेपत्ता हुनुहुन्छ र अरूलाई हामीले सकुशल फिर्ता ल्याउन सक्छौँ भन्ने कुराको विश्वास छ। तथापि हाम्रा रणनीतिक योजनाहरू के हुने भन्ने कुरामा थप संवेदनशील हुनुपर्छ र यसको प्रत्यक्ष असर पर्ने साउदी र लेबनानमा रहेका नेपालीहरूको ठुलो सङ्ख्या छ। ती नेपालीहरूलाई कसरी सुरक्षित गर्ने अथवा त्यहाँ पर्ने असरप्रति नेपाली सम्बन्धित दूतावासहरू र नेपाल सरकार कति संवेदनशील छ भन्ने कुरामा अहिले मैले जवाफ चाहेको होइन, तथापि त्यहाँ प्रत्यक्ष असर पर्ने कुरा हामीले सहज अनुमान गर्न सक्छौँ। त्यसकारण ती आवश्यक चाहिँ प्रावधान, आवश्यक योजनाहरूका विषयमा परराष्ट्र मन्त्रालय संवेदनशील भएर क्षति हुनु अगाडि नै समाधानका विकल्पहरू र सम्भावित घटनाका अनुमानसहितको योजना बनाउनका लागि तयार रहोस् भन्ने कुराको अनुरोध गर्न चाहन्छु। र हिजो मात्रै हिजोदेखि नै सुरु भइसकेका छन् विभिन्न, अहिले चाहिँ नेपालीहरू विश्वभरि सबै देशमा छरिएर रहेका छन् र विभिन्न देशले पक्ष वा विपक्षमा आफ्ना आफ्ना पोजिसनहरू त्यहाँ सो गरिरहँदा हिजो नै अस्ट्रेलियाले एउटा खालको पोजिसन सो गरेको छ, अरू विभिन्न देशहरूका आफ्ना पोजिसन छँदैछन्, तर ती आफ्ना आफ्ना देशका उनीहरूका डिग्निटीका विषयहरू प्रस्तुत गर्दै गर्दा नेपालीहरूलाई त्यो जोखिमबाट निकाल्नका लागि र थप जोखिममा पर्न नदिनका लागि नेपाल सरकारले तदारुकताका साथ आफ्नो सक्रियता देखाओस्। दूतावासहरूमा कुनै पनि कमजोरी नगर्नका लागि थप निर्देशन गर्नुपर्ने आवश्यकता महसुस गरिएको छ। यो कुरामा पनि परराष्ट्र मन्त्रालयले संवेदनशील भएर अगाडि जाओस् भन्ने कुरा अनुरोध गर्न चाहन्छु। र ती अहिले चाहिँ हामीले समाचारमा हेरिरहेका छौँ, यहाँ नेपालबाट पठाउन खोजिएका जहाजलाई अनुमति दिएको छैन भनिएको छ। त्यसमा थप पहलकदमी कसरी गर्नुपर्ने हो समितिका तर्फबाट या नेपाल सरकारका तर्फबाट एज अ सांसद पनि र नेपालमा भएका राजनीतिक दलहरूका पहलकदमीले सार्थक हुन्छ भने त्यसमा पनि लागौँ। सबै राजनीतिक दलका तर्फबाट पनि यसमा देशको कुरा छ, कुनै दलको विषय छैन। त्यसकारण सिङ्गो नेपाल सरकार लाग्दाखेरि पहलकदमीमा कमजोरी हुने छैन भन्ने कुराको विश्वास दिलाउँदै परराष्ट्र मन्त्रीज्यूलाई जतिसक्दो यो चाहिँ कूटनीतिक माध्यमलाई थप सक्रिय र प्रभावकारी बनाउँदै त्यहाँ जहाज पठाएर नेपालीहरूलाई फिर्ता बोलाउने कुरामा यथाशीघ्र अगाडि बढाउनका लागि अनुरोध गर्न चाहन्छु।
इजरायलको घटनामा निधन हुनुभएका हाम्रा विद्यार्थीहरूमा भावपूर्ण श्रद्धाञ्जली व्यक्त गर्दै परिवारजनमा गहिरो संवेदना प्रकट गर्न चाहन्छु। यस्ता घटनाबाट नेपालमा नै काम गर्नु, वातावरण बनाउनु पर्ने पाठ नेपालले अब सिक्नुपर्छ। मैले यहाँनिर केही कुराहरू के राख्न चाहन्छु भने अब नेपालले ढिलो नगरिकन यहाँभन्दा पहिला हामीले कसरी गयौँ, के गरी गयौँ भन्दा पनि अब भोलिको दिनमा हामी कसरी जाने त्यो पनि एउटा इम्पोर्टेन्ट म्याटर हो जस्तो मलाई लाग्छ। जस्तो कि युक्रेन र रुसमा पनि लडाइँ भएको थियो, त्यति बेला पनि हामीले केही समस्याको सङ्केतहरू त्यति बेला पनि हामीले देखेकै हो र सिरियाबाट पनि बारम्बार त्यस्तै सङ्केतहरू आइरहेको छ। र अहिले पछिल्लो चरण भन्नुपर्दा जस्तो कि इजरायल र अहिले प्यालेस्टाइनको जुन एउटा घटना अहिले हामीले देख्यौँ होइन, यसमा हामीले अरू देशभन्दा हामीले अलिकति हाम्रो उसमा चाहिँ अलिक ढिलो भएको महसुस चाहिँ मैले पनि गरेँ, त्यो मैले पनि गरेँ र हामीले सामाजिक सञ्जालमा त्यो किसिमका हामीले समाचारहरू पनि पढेँ र उताबाट जुन हाम्रो इजरायलमा भएको नेपाली नागरिकहरूको भनाइहरू हामीले बारम्बार हेरिरहेको थियौँ होइन। तर पनि सरकारले यो 3-4 दिनभित्र जुन आफ्नो तर्फबाट हाम्रो आफ्नो क्षमताले भ्याएसम्म जुन स्पिड सरकारले दिइरहेको छ, जुन हिसाबले सरकारले गम्भीरतापूर्वक काम गरिरहेको छ, यसको लागि म नेपाल सरकारलाई, परराष्ट्र मन्त्रीज्यूलाई धन्यवाद दिन चाहन्छु। र अब चाहिँ जस्तो कि कोरिया, उत्तर कोरिया र दक्षिण कोरियामा पनि हाम्रो 1 लाखभन्दा बढी पपुलेसन रहेछ। भोलि त्यहाँ पनि त्यस्ता किसिमको घटना नआउला भन्ने छैन। विदेशमा हाम्रो एकदमै ठुलो पपुलेसन चाहिँ विदेशमा छ र यसको लागि चाहिँ त्यहाँनिर भोलि भूकम्प आयो मानौँ होइन, महामारी आयो, प्राकृतिक विपत्ति जे पनि आयो भने त्यति बेला आफ्नो नागरिकलाई राज्यले उद्धार गर्नु राज्यको पहिलो दायित्व हो, पहिलो जिम्मेवारी नै त्यो हो जस्तो मलाई लाग्छ। र त्यसको लागि अब rescue force team हामीले नेपाल गभर्मेन्टले तत्कालै स्ट्यान्ड बाई चाहिँ राख्नुपर्छ। भोलि गएर यस्तो विपद जहाँ पनि पर्न सक्छ।
यस्ता घटनाहरू जहाँ पनि हुन सक्छ। यो अहिले यस्तो यो वार मात्र होइन, भोलि तपाईँको चाहिँ महामारी आउन सक्छ, त्यति बेला पनि आफ्नो नागरिकलाई रेस्क्यु गर्नुपर्ने अवस्था आउँछ। हामीले रेस्क्यु फोर्स टिमको चाहिँ स्ट्यान्ड बाई राख्नुपर्ने स्थिति चाहिँ अब हामीले ढिलो गर्नु हुँदैन। अब पछिल्लो दिनहरूमा यस्ता किसिमको घटना सकभर नआओस् भन्ने हाम्रो एउटा कामना छ। तर त्यस्तो आएको खण्डमा चाहिँ नेपाल गभर्मेन्ट चाहिँ स्ट्यान्ड बाई हुनुपर्छ भनेर म एउटा सरकारलाई एउटा सुझाव दिन चाहन्छु। र यो बिचमा बाहिर जुन एउटा सामाजिक सञ्जालको चाहिँ दुरुपयोग गरेर जुन एउटा अफवाहहरू बाहिर फैलिरहेको छ होइन, हामीले राम्रो कामको पनि त प्रचार गर्न सकिन्छ होला, सरकारले गरिरहेको गतिविधिको विषयमा पनि हामीले बोल्न सक्छ होला। यति बेला चाहिँ के हुन्छ भन्दाखेरि हामीले यो पार्टी त्यो पार्टी भन्दा पनि पहिलो प्राथमिकता हामी यो देशको एउटा नागरिक हौँ है, हाम्रो पहिलो प्राथमिकता त्यहाँ दिनु पर्यो। हामी यो पार्टी त्यो पार्टी भनेर प्राथमिकता दिनु भएन, हामीले देशको नागरिक हौँ भनेर चाहिँ पहिलो प्राथमिकता दिनुपर्छ जस्तो मैले महसुस गरेको छु। किनकि सामाजिक सञ्जालमा एकदमै धेरै अफवाहहरू फैलिरहेको छ, त्यस्तो अफवाह चाहिँ कसैले पनि नफैलाइदिनु हुन म अनुरोध गर्न चाहन्छु। समाजमा एउटा राम्रो पोजिटिभ भाइब्स यति बेला फैलाउनु पर्ने आवश्यकता छ, किनकि त्यो इजरायलमा भएको 4500 जनाको परिवार इभन अहिले पनि नेपालमा छ। उहाँहरूले सामाजिक सञ्जालबाट हाम्रा गतिविधि, हामीले बोलेको अभिव्यक्तिहरू र भनौँ न हामीले मात्र होइन, नेताले मात्र गरेको छ भन्न खोजेको होइन, अरूले पनि त्यस्ता अभिव्यक्तिहरू दिइरहेको छ। समाजलाई भड्काउने खालको, झन् परिवारमा चाहिँ झन् निराशा हुने, भोलि डिप्रेसनमा जाने स्थिति आउन सक्छ। त्यो भएको कारणले गर्दा हामीले कुनै पनि सरकार विरुद्ध भ्रमहरू चाहिँ हामी नफैलाउँ र यति बेला एक ढिक्क भएर सरकारलाई साथ दिउँ र यसमा कसरी जाने भनेर हामीले एकदमै महत्त्वपूर्ण सरकारलाई चाहिँ आफ्नो तर्फबाट चाहिँ सहयोग गर्नुपर्छ जस्तो मलाई लाग्छ। धन्यवाद।
धन्यवाद। म मान्य श्री प्रभु शाहज्यूलाई।
परराष्ट्र मन्त्रालयलाई सहयोग गर्दै आएको छ। विगतमा पनि यसले केही प्रस्तावहरू पासै गरेर भए पनि नीतिगत र चाहिँ अर्गनाइजेसनल रूपमा पनि परराष्ट्र मन्त्रालयलाई सहयोग हुने किसिमले चाहिँ काम गर्दै आएको छ र परराष्ट्र मन्त्रालयले पनि सरकारले पनि यो समितिलाई हमेसा उच्च महत्त्व दिएको कुरा म यो सम्मानित समिति समक्ष स्पष्ट गर्न चाहन्छु। धेरै कुरा मैले चाहिँ आफ्नो पहिलेको मन्तव्यमा भनिसकेको छु, म ती कुराहरूको रिपिटेसन गर्न चाहन्न। केही सानोतिना अनक्लियर मुद्दाहरूको बारेमा मात्रै म आफ्नो पक्षबाट स्पष्ट गर्न चाहन्छु। पहिलो कुरा त म चाहिँ यो सम्मानित सदनको ध्यान आकर्षण गर्न चाहन्छु। हामीसँग इजरायलमा चाहिँ एम्बेसी छ। एम्बेसी हुँदाखेरि ठुलो छ कि भन्ने लाग्ला, एम्बेसडर समेत 3 जना हुनुहुन्छ। हामीसँग करिब 5000 जति त्यहाँ सङ्ख्या छ। मुलुकले आफैले युद्धमा भएको कुरा सम्बन्धित मुलुकले स्वीकार गरेको छ। एम्बेसीको अफिस र एम्बेसडरको रेसिडेन्स पनि 1 घन्टाभन्दा कम या ज्यादा प्लस माइनस लगभग 1 घन्टाको दूरीमा छ। इजरायलको प्रोसिड्युर के छ भने कुनै रकेट आयो या कुनै बम आयो भने 1 सेकेन्डभित्र चाहे त्यो एम्बेसीभित्रको मान्छे होस् या नागरिक होस्, जुनसुकै मान्छेले पनि नजिकको बङ्करभित्र गइसक्नुपर्छ। सबभन्दा पहिले चाहिँ आफू सुरक्षित हुनुपर्छ भन्ने चाहिँ उनीहरूको त्यो प्रक्रिया छ। त्यतातिर म ध्यान आकर्षण गर्न चाहन्छु। 3 जना भएको दूतावासले 1000 बढी मान्छेहरू अहिलेसम्म हताहत भइसकेको र दुनियाँको सामरिक दृष्टिकोणले क्षमताका बारेमा मैले भन्नु पर्दैन, केही माननीय सदस्यहरूले ध्यान आकर्षण गरिसक्नुभयो। त्यस्तो ठाउँमा चाहिँ इन्फर्मेसन परिवारलाई दिने, सरकारलाई इन्फर्मेसन दिने, त्यहाँ चाहिँ बङ्करभित्र लुकेका विद्यार्थीहरूलाई इन्फर्मेसन दिने, यहाँको सञ्चारकर्मी साथीहरूलाई चाहिँ इन्फर्मेसन दिने, यो काम चाहिँ उहाँहरू गरिरहनु भएको छ। तपाईँहरू सबै माननीय सदस्यज्यूहरूले यो कामको जटिलतालाई चाहिँ बुझिदिनु हुनेछ भन्ने एउटा म चाहिँ आग्रह गर्न चाहन्छु। दोस्रो कुरा, मेरो संयोजकत्वमा गठित भएको समितिले पनि सिफारिस गरेको छ र मन्त्री परिषदले पनि सिफारिस गरेको छ। हामीले इजरायलमा भएका विद्यार्थी र नागरिकहरूलाई फिर्ता ल्याउने बारेमा सरकारले चाहिँ चार्टर, विमान चार्टर गरेर ल्याउने भन्ने चाहिँ निर्णय गरिसकेको छ। यस सम्बन्धमा महामहिम इजरायलको राजदूतसँग मेरो आज बिहान पनि छलफल भएको छ, कुरा भएको छ। त्यहाँबाट आउने रेगुलर फ्लाइटहरू, नियमित उडानहरू बन्द गरिएका छैनन्। रेगुलर फ्लाइटहरू अलिकति डिले भएका छन्, स्केड्युलमा अलिकति फरक परे पनि बन्द भएका छैनन्। कतिपय सन्दर्भमा धेरै अर्जेन्सीको सन्दर्भमा ती फ्लाइटहरूको प्रयोग गर्ने अप्सन जहिले पनि खुला छ भन्ने किसिमको सल्लाह सुझाव उहाँले चाहिँ दिनुभएको छ। जहाँसम्म नेपाल सरकारको कुरा हो, हामीले प्लेन चार्टर गरेर लैजाँदाखेरि जुन जुन मुलुक भएर त्यो प्लेन जाने हो सबै मुलुकबाट रुट क्लियरेन्स चाहिन्छ। अब कुनै देशबाट अलिकति चाँडो पनि आफ्ना सिटिजनको रेस्क्यु भएको हुन सक्दछ। त्यो रेस्क्यु भएको कुरा यस कारणले पनि हुनसक्छ कि म खालि अनुमान मात्रै भन्दैछु कि त्यो देशसँग सम्बन्धित देशको डाइरेक्ट फ्लाइट छ। डाइरेक्ट फ्लाइट हुने बित्तिकै प्लेन त्यहीँ छ। प्लेन त्यहीँ हुने बित्तिकै चाहिँ त्यो प्लेन आफ्नो देशमा फर्किँदाखेरि, ल्याउँदाखेरि या रेगुलर फ्लाइटबाट आफ्नो देशको मान्छेहरूलाई ल्याउने प्रक्रिया कुनै देशले चाहिँ अगाडि बढाएको हुन सक्दछ। म माननीय सांसदज्यूहरूको जानकारीको लागि हाम्रो चाहिँ तेल अभिभमा सिधै फ्लाइट नभएको कुरातिर चाहिँ म ध्यानाकर्षण गर्न चाहन्छु। सरकारले त्यसको लागि हामीले चाहिँ के भनेका छौँ भनेपछि सिधै फ्लाइट चार्टर गरेर हुन्छ कि कुनै नजिकको इजरायलको नजिकको ठाउँबाट ट्रान्जिटको रूपमा प्रयोग गरेर या इजरायलबाट नजिकको ठाउँमा ल्याउने प्रक्रिया अगाडि बढाएर फिर्ता ल्याउन सकिन्छ। यसका बारेमा चाहिँ परराष्ट्र मन्त्रालय संवेदनशील भएर लागेको कुरातिर ध्यानाकर्षण गर्न चाहन्छु र हामीसँग भएका जहाजहरू जुन छन् उनीहरूको लागि चाहिँ हामीले सम्बन्धित निकायलाई चाहिँ तपाईँहरू एयर रुट लिने सम्बन्धमा आवश्यक प्रक्रिया अगाडि बढाउनुहोस् भनेर चाहिँ सरकारले निर्देशन दिइसकेको कुरा म स्पष्ट गर्न चाहन्छु। हाम्रो परराष्ट्र नीति सन्तुलित छ, जिम्मेवार छ र यो विगतका परराष्ट्र नीतिहरूको निरन्तरता हो। हामीले हाम्रो परराष्ट्र नीति बमोजिम मध्यपूर्वको प्यालेस्टाइनी समस्याको समाधान शान्तिपूर्ण किसिमले हुनुपर्छ भन्ने मान्यता राख्दै आएका छौँ र 20 गते भएको घटनाका सम्बन्धमा यहाँबाट विभिन्न विश्वविद्यालयले 265 जना विद्यार्थी पठाएका विद्यार्थीहरू विभिन्न फर्ममा लर्न एन्ड अर्न कार्यक्रम अन्तर्गत उनीहरू काम गरिरहेको अवस्थामा इजरायल सरकार र बाँकी संसारको पनि सूचना पद्धतिलाई, इन्फर्मेसन सिस्टमलाई नै हल्लाउने गरेर चाहिँ त्यत्रो साङ्घातिक आक्रमण भएको छ। यो साङ्घातिक आक्रमण भइसकेपछि त्यसमा नेपालीहरू पनि परेको अवस्था छ। इजरायल आफै आफ्ना नागरिकहरू समेत 700 भन्दा ज्यादा मान्छेको नृशंस हत्या भएको अवस्थामा रेस्क्यु अपरेसनहरूका कामहरू कति जटिल हुन सक्दछन् भन्ने कुरा अब हामी विभिन्न मन्त्री पनि भइसकेका साथीहरू पनि देखिरहेका छौँ, उप प्रधानमन्त्री भइसक्नुभएका व्यक्तित्वहरू पनि हुनुहुन्छ। हामीले चाहिँ सांसद त हामी छँदैछौँ, त्यसकारण चाहिँ वारमा भएको बेला बङ्करभित्र भएका मान्छेहरूलाई त्यसको 24 घन्टा 48 घन्टा भित्र कसरी रेस्क्यु अपरेसन गर्ने भन्ने कुरा कति टफ हो भन्ने कुरा चाहिँ म त्यतातिर ध्यानाकर्षण गर्न चाहन्छु। सरकारले, परराष्ट्र मन्त्रालयले यहाँको इजरायलको राजदूतावाससँग पनि सम्पर्क गरेर र त्यहाँ हाम्रो राजदूतावाससँग पनि सम्पर्क गरेर त्यहाँ भएका गैर आवासीय नेपालीहरूसँग पनि सहयोगहरू लिएर उनीहरूको लोकेसन ट्रेस गरेर उहाँहरूलाई चाहिँ 48 घन्टाभित्र जुन जोखिमपूर्ण ठाउँ छ, युद्धरत भएको ठाउँ छ, त्यहाँ इजरायली सेनाको स्कटिङ र सहयोगमा चाहिँ उनीहरूलाई सुरक्षित ठाउँमा उद्धार गर्ने काम गरेको छ। त्यसको साथीहरूले प्रशंसा गर्नुभएको छ। त्यसका बारेमा कहीँनिर कम्युनिकेसन ग्यापका कारणले, जानकारीका अभावका कारणले पनि केही कुरा आएको छ भने मलाई चाहिँ साथीहरूलाई यही रूपमा म चाहिँ बुझिदिन आग्रह गर्दछु। यो घटनामा निर्दोष नेपालबाट विश्वविद्यालयका पढ्न गएका विद्यार्थीहरू ठुलो सङ्ख्यामा हताहत भएका छन् र निहत्ता विद्यार्थीहरू जो कृषिको फर्ममा काम गरेका छन् तिनीहरूको देहावसान भएको छ, निधन भएको छ। यो घटनालाई नेपाल सरकारले वक्तव्य निकालेर यो घटना चाहिँ आततायी घटना हो, यो घटना आतङ्क हो र यो आतङ्कको बेला चाहिँ हामी इजरायल सरकारसँग एकबद्ध छौँ भन्ने कुरा स्पष्ट रूपमा राखिसकेको कुरा म चाहिँ यो अन्तर्राष्ट्रिय सम्बन्ध समितिलाई पनि त्यतातिर ध्यानाकर्षण गर्न चाहन्छु। यसपछि पनि रेस्क्युको काम पनि भएको छ, सम्पर्क जुटाउने काम पनि भएको छ। 3 जना दूतावासका कर्मचारीहरू हाम्रो दूतावासको भवन एकातिर छ, अलग अलग बसेका छन्। बसेका मान्छेहरू जम्मै बङ्करमा छन्, इन्क्लुडिङ हाम्रो चाहिँ दूतावासका कर्मचारीहरू पनि छुट्टा छुट्टै बङ्करमा भएको चाहिँ अवस्था छ। इजरायलको चाहिँ जुन पद्धति छ त्यहाँ चाहिँ साइरन बज्छ, कुनै रकेट आयो या कुनै चाहिँ सम्भाव्य आक्रमण भयो भनेपछि साइरन बज्छ। साइरन बजेको 60 सेकेन्डभित्र मान्छेले चाहिँ बङ्करभित्र बसिसक्नु पर्ने परिस्थिति छ। त्यो अनुसार त्यहाँ चाहिँ काम गर्नुपर्ने भएको हुनाले यो व्यक्तिगत कसैको दोष नभएको, सबै आफआफ्नो जिम्मेवारीमा क्रियाशील रहेको र थप कहीँनिर कमी कमजोरी भयो भने पनि त्यसका लागि चाहिँ हामीले चाहिँ इजरायलमा चाहिँ हिब्रू भाषा जान्ने मान्छे एउटा थप स्थानीय मान्छेलाई चाहिँ हामीले भर्ना गरेर भए पनि यो समस्यालाई समाधान गर्नेतिर सरकार लागेको कुरो म माननीय सदस्यज्यूहरूलाई स्पष्ट गर्न चाहन्छु। हाम्रा विद्यार्थी र अन्य नागरिकहरू अल्पत्र हुने स्थिति नआओस्, गाह्रोमा पर्ने स्थिति नआओस् भनेर हामीले इजरायल स्थित राजदूतावासलाई तपाईँहरूले चाहिँ सेल्टर खोजेर जबसम्म तपाईँहरू चाहिँ हामी नेपाल ल्याउन सक्ने अवस्था बन्दैन तबसम्म तपाईँहरूले चाहिँ उद्धार गरेर त्यस्तो सेल्टरमा राख्नुहोस् भन्ने कुरा हाम्रो मन्त्रीमण्डलले नै निर्णय गरेर गरिसकेको कुरो म आग्रह गर्न चाहन्छु। ट्राइबल एडभाइजरीको कुरादेखि लिएर विभिन्न कुराहरू आएको छ। यसको बारेमा मैले चाहिँ इजरायल सरकारकै यो चाहिँ निर्देशन र अनिवार्य चाहिँ कम्पलसरी उनीहरूको सेक्युरिटी नर्म्स नै 1 मिनेटभित्र यदि आक्रमण भएका खण्डमा चाहिँ गइसक्नुपर्ने बङ्करभित्र भएको कुरातिर म माननीय सदस्यज्यूहरूको पनि म त्यतातिर चाहिँ ध्यानाकर्षण गर्न चाहन्छु। प्रोपर कम्युनिकेसनको कुराका हकमा माननीय सदस्यजीहरूले दिनुभएको सल्लाहको म उच्च प्रशंसा गर्न चाहन्छु र केही हताहत भएको खबरहरू लगातार इन्फर्मल सोर्सेसबाट पनि चाहिँ हामी कहाँ आइरहेका थिए र मैले संसदलाई फर्मल्ली सम्बोधन गर्दाखेरि पनि 11 जना मान्छे चाहिँ हराइरहेको अवस्थामा 12 जना भनेको छु के अरे मैले 12 जना मान्छे त्यो बेलाको सूचीअनुसार 12 जना मान्छेहरू हराइरहेकोमा केही मान्छेहरू चाहिँ हताहत भएको हुन सक्ने कुरातिर पनि मैले ध्यान आकर्षण गरेको थिएँ। त्यतन्जेलसम्म हताहत भएका मान्छेहरूको बारेमा त्यहाँ चाहिँ हाम्रो कुनै एक्सेस थिएन। हामीले जहिले पनि यो कुरालाई चाहिँ हामीले बुझ्नुपर्छ कि इजरायल यहाँबाट 7 घन्टाको हवाई दूरीमा छ। 7 घन्टाको हवाई दूरीमा युद्धग्रस्त ठाउँमा नेपालको 3 जना हाम्रो चाहिँ राजदूतावास कर्मचारी भएको राजदूतावास क्रियाशील छ। यस्तो अवस्थामा रेस्क्यु अपरेसनहरू जति पनि हुन्छ त्यो हामीले चाहिँ इजरायल सरकार र सेना, इजरायलको प्रहरीको मातहतमा मात्रै समन्वय गरेर मात्रै गर्न सकिने कुरा चाहिँ यथार्थ म यहाँहरूका अगाडि राख्न चाहन्छु र सोही बमोजिम हामीले राखेका छौँ। र हामीले सूचना प्रवाह गर्दाखेरि जिम्मेवार किसिमले जबसम्म प्राप्त शवहरूको परीक्षण हुन सकेको छैन, पहिचान हुन सकेको छैन, त्यो पहिचान नगरिकन अन्धाधुन्द राज्य जस्तो निकायले चाहिँ फेसबुकमा, वक्तव्यमा, अन्तर्वार्तामा दिँदै जाँदाखेरि चाहिँ यसले चाहिँ गलत सन्देश जान्थ्यो। त्यसकारण हामीले सम्बन्धित इजरायल सरकारको सहयोगमा सम्बन्धित गएका विद्यार्थीहरूबाट पनि पहिचान गराइसकेपछि, विधिवत पहिचान भइसकेपछि मात्रै हामीले चाहिँ त्यो नामहरू सम्बन्धित परिवारहरूसम्म पुग्ने गरेर र मुलुकमा पनि हेभेकको परिस्थिति नहोस् भन्ने कुरामा चाहिँ जिम्मेवार भएर त्यो काम गरिएको कुरातिर म ध्यानाकर्षण गर्न चाहन्छु। यस्तो अवस्थामा विद्यार्थीहरू र अरू नागरिकहरू, उनीहरूका आफन्तहरू, नेपालवासी विभिन्न दाजुभाइ दिदीबहिनीहरूलाई केही गाह्रो अप्ठ्यारो नपरोस् भनेर एम्बेसी र यहाँको मन्त्रालयका जिम्मेवार पदाधिकारीहरूकै फोन नम्बर हामीले सार्वजनिक गरिदिएका छौँ कि तपाईँहरूले चाहिँ कुनै पनि सूचनाका बारेमा केही गाह्रो अप्ठ्यारो आफूलाई परेको बारेमा तपाईँहरू चाहिँ सम्बन्धित ठाउँमा तपाईँहरूले सूचना लिनुहोला भनेर त्यो प्रबन्ध मिलाइएको कुरातिर मैले चाहिँ ध्यानाकर्षण गर्न चाहन्छु। सीमित मान्छेभन्दा बाहेक अरूले धमाधम इन्टरभ्यू दिने र इन्टरभ्यू दिएका कुराहरू चाहिँ कुन ठाउँमा कुन सोसियल मिडियाले फोनबाट कुराकानीबाट कसरी प्रकाशित गर्ने हो भन्ने यकिन नहुने हुनाले लिखित रूपमा जिम्मेवारीपूर्ण किसिमले मात्रै परराष्ट्र मन्त्रालयले चाहिँ आफ्ना कुराहरू उचित फोरममा राख्ने गरेर प्रस्तुत हुनका लागि पनि मैले चाहिँ निर्देशन दिएको छु। यसका लागि उचित समयमा चाहिँ राजदूतावास तेल अभिभबाट सूचनाहरू दिने उद्देश्यले प्रेस विज्ञप्तिहरू आएका छन् र यो परराष्ट्र मन्त्रालयबाट पनि प्रेस विज्ञप्ति प्रकाशित भएको छ र सूचनाहरू वान डोर प्रणालीबाट, एकद्वार प्रणालीबाट सूचनाहरू सम्प्रेषित हुन् भन्ने किसिमले हामीले व्यवस्था पनि गरेका छौँ। त्यो कोसिस पनि छ। कहीँनिर कमी कमजोरी आएको छ, भएको छ भनेपछि त्यसलाई तत्काल सच्याइनेछ र हामी चाहिँ त्यसलाई चाहिँ व्यवस्थित गरेर अगाडि बढ्नेछौँ भन्ने पनि म चाहिँ प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। समितिले जुन मलाई बोलाउनु भएको छ, हामीलाई बोलाउनु भएको छ, त्यसको लागि चाहिँ म हार्दिक धन्यवाद दिन चाहन्छु र म पुनः यो समिति मार्फत सबै राजनैतिक दलहरू, सबै राजनैतिक दलका नेताहरू, माननीय सांसदजीहरूले यो मुलुकका गम्भीर पीडामा भएको संवेदनशील अवस्था भएकोतिर चाहिँ म उहाँहरूको ध्यानाकर्षण गर्न चाहन्छु र अहिलेको अवस्थालाई कुनै पनि हालतमा राजनैतिक फाइदाका लागि कसैले प्रयोग गर्ने छैन भन्ने पनि म विश्वास व्यक्त गर्न चाहन्छु। इजरायलबाट शवहरू नेपाल ल्याउनका लागि नेपाल सरकारले कूटनैतिक पहल गरिरहेको कुरातिर म ध्यानाकर्षण गर्न चाहन्छु र यसमा चाहिँ सस्तो लोकप्रियता कसैले खोज्ने छैन। त्यहाँ जाने आउने, त्यसपछि त्यहाँ भ्रमण गर्ने, हामीले गऱ्यौँ भन्ने या त्यतातिर चाहिँ कसैले चाहिँ त्यतातिर अगाडि बढ्ने छैन। सरकारलाई सबैले सहयोग गर्नेछन् भन्ने म विश्वास व्यक्त गर्दै तपाईँहरूले मलाई चाहिँ बोलाउनु भएकोमा तपाईँहरूलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। जय नेपाल।
धन्यवाद।
यस सम्मानित समितिप्रति म हार्दिक आदरभाव पुनः प्रकट गर्दछु। सधैँ सम्मानित समितिले हामीलाई यथोचित मार्गदर्शन, यथोचित नीतिगत निर्देशन र अनि सँगसँगै प्याट्रोनेज पनि दिएको छ हाम्रो मन्त्रालयलाई। सानो स्ट्रेन्थमा काम गर्नु यो मन्त्रालय, गर्नुपर्ने यो मन्त्रालयलाई जुन लेभलको हजुरहरूको जुन स्पिरिटमा हामीले गाइडेन्स प्राप्त गर्छौँ त्यो साँच्चै नै हाम्रो लागि इन्सपायरिङ नै छ। मैले त्यो कुरा निवेदन गरेँ। दोस्रो, मैले यसअगाडि पनि भन्ने गरेको कुरा दोहोऱ्याउने अनुमति चाहन्छु। आजको यो कार्यक्रम अत्यन्त यो चाहिँ समयमै हजुरले गर्नुभएको छ, त्यो सबै ठिकै छ। यसमा चाहिँ अलिकति हामीले श्रम मन्त्रालय र अनि विद्यार्थी पठाउने युनिभर्सिटीहरूलाई पनि समावेश गर्न पाएको भएदेखि अलि टोटल पिक्चर अनि यहाँबाट प्राप्त हुने मार्गदर्शन पनि मोर अब्जेक्टिभ र फुल्ली इन्फर्मड चाहिँ निर्देशन हामीले प्राप्त गर्थ्यौँ जस्तो लाग्छ मलाई। यसमा मैले एउटा पोइन्ट मात्रै थपेँ, कारण के भनेदेखि हामीले बाहिर पठाउनलाई कुन स्ट्रेन्थमा पठाउँछौँ, त्यो पठाउने हाम्रा संयन्त्रहरूको स्ट्रेन्थ के छ र त्यहाँ जान साथै पर्ने आपद विपद र यस्ता क्राइसिसमा रेस्पोन्ड गर्ने हाम्रो स्ट्रेन्थ के छ भन्ने पनि यो सम्मानित समिति चाहिँ इन्फर्म हुन नै राम्रो हुन्छ जस्तो लाग्छ मलाई। त्यति नै मैले निवेदन गरेँ। धन्यवाद।
शोक अवस्थामा छौँ। अब मुलुकले ठुलो क्षति बेहोरेको अवस्था छ। अब यति बेला हामी सबै संवेदनशील भई यो समिति नेपाल सरकार परराष्ट्र मन्त्रालयले जुन सकारात्मक पहलकदमीहरू गरेको छ त्यसको साथमा छ। हामी सबै मिलेर यहाँले जुन चिन्ता जाहेर गर्नुभयो, यति बेला कुनै दल, व्यक्ति, समूहभन्दा नेपालको हित, नेपालीको सुरक्षा हाम्रो लागि प्रमुख विषय हो भन्ने कुरा म जानकारी गराउँदै आजको अब निर्णय पनि म सुनाउन चाहन्छु। आज समितिले साथीहरूसँग सल्लाह गरेर यही मिति 2080 साल आश्विन 20 गते इजरायलको दक्षिणी क्षेत्र किबुज अलुमियामा प्यालेस्टाइनी समूह हमासले गरेको आक्रमणमा परी 10 जना नेपालीहरूको दुखद निधन भएकोमा यस समिति मृतकहरूप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दै दिवंगत आत्माको चिर शान्तिको कामना गर्दै शोक सन्तप्त परिवारजनमा गहिरो संवेदना व्यक्त गर्दछ। उक्त अकल्पनीय घटनाबाट निधन भएका नेपालीहरूको शव यथाशीघ्र स्वदेश ल्याउन, घाइतेहरूको शीघ्र स्वास्थ्य उपचार गर्न, बेपत्ता भएका नेपालीहरूको तत्काल खोजी गर्न, अप्ठ्यारोमा परेका नेपालीहरूको उद्धार एवं सुरक्षित स्थानमा स्थानान्तरण गर्न, पीडित एवं परिवारलाई राहतको व्यवस्था गर्न, स्वदेश फिर्तीको चाहना राख्ने नेपालीलाई तत्काल फिर्तीको प्रबन्धको लागि आवश्यक समन्वय र शीघ्र पहलकदमी लिन यो समितिले नेपाल सरकार, प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय र परराष्ट्र मन्त्रालयलाई निर्देशन गर्दछ। साथै भविष्यमा घट्न सक्ने यस्ता खाले घटनाको पूर्व आकलन गरी विदेश स्थित नेपाली दूतावास नियोगहरूलाई नेपालीहरूको विवरण आवधिक गरी पूर्ण तयारी अवस्थामा राख्न र ती निकायहरूलाई स्रोत साधनसहित सक्षम र सशक्त बनाउन समेत परराष्ट्र मन्त्रालयलाई निर्देशन गर्दछ। धन्यवाद।
एउटा कुरा छ, त्यहाँ